हेलो साथीहरू, welcome back to my YouTube channel. स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ मेरो यहाँ ब्याकग्राउन्ड हेरेर थाहा पाइसक्नु होला म चाहिँ कहाँबाट भिडियो गरिरहेको छु। म चाहिँ यता गोबरतिर छु है साथीहरू, त्यही भएर चाहिँ अब घरतिर आएको छु, त्यही भएर भिडियो गर्दैछु। अनि यहाँ चाहिँ पानी परेर मौसम यस्तो भएको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ रातभरि पानी परेर चाहिँ मौसम यस्तो छ हाम्रो चाहिँ यतातिरको यस्तो मौसम छ। बाबु चप्पल लगाएर आऊ। यहाँ बाबु चाहिँ चप्पल लगाएर आऊ न, के गर्दैछ अरे? म पानीमा खेल्न पाएँ भने त केही चाहिँदैन। यता चाहिँ हाम्रो यहाँ निरज स्कुल जानलाई रेडी भएर बसिरहेको छ होइन। हेलो भनिदेऊ न, हेलो भनिदेऊ न। आमा मेरो भतिजहरू त साह्रै लजावती छन् है साथीहरू। अनि यता चाहिँ हाम्रो मकैबारी, अनि यहाँनिर चाहिँ हाम्रो आँप रहेको छ। यो आँप चाहिँ हामीले खाएरै सकाउन आँटिसक्यौँ है, त्यो अचार बनाउँदै खाएर सकाउन आँटिसक्यौँ। यहाँ मेरो बाबुको ताल हेर्नु साथीहरू, यस्तो छ, यस्तो छ। चप्पल लगाएर आउनु जाऊ, छे नो, यस्तो छ नि बच्चाहरूलाई त यस्तो पानी देखेपछि त झन् कति मजा के साथीहरू। हेर्नु त, अब हेर्नु त। अनि अब मलाई भिडियो बनाउन दिन्छ त यसले। अब हेर्नु त यस्तो छ। यहाँ चाहिँ स्कुल जाने बालबालिकाहरू चाहिँ स्कुल जाँदैछन्, यस्तो छ साथीहरू हाम्रो यहाँ गोबरदहतिरको नजारा। अनि यहाँ बाबु चाहिँ यहाँ मसित छ। हेलो भनिदेऊ, हेलो भनिदेऊ, हेलो भनिदेऊ न मेरो भ्युवर्सहरूलाई। मेरो को ममु ममु अरे सक्नुहुन्छ, यस्तो छ। अब चाहिँ म आज धेरै पछि अनि फेरि भ्लग स्टार्ट गर्दैछु। के के हुन्छ मसँग। यता हाम्रो भाले कुद्दैछ। यहाँ हाम्रो घर चाहिँ पानी परेर हिलो ग्यात ग्याती भएको छ साथीहरू। छोरो यहाँ हिलोमा कुद्दैछ भाइ। हाम्रो यहाँ बाख्रा पाटाहरू चर्दैछन्, खाँदैछन्। नो सत्यनाश, के गर्नु नि, गाह्रो छ छोराछोरीलाई लिएर। चाहिँ हाम्रो टोइलेटको ढोका खुल्लै रहेछ। यहाँ आउन, यहाँ आउन, हाम्रो म्याहरूलाई देखाउँ न, यहाँ आउँदा। हाम्रो म्याहरू, हाम्रो बाख्राहरू चाहिँ एकदम मजाले यहाँ घाँस खाँदैछन्। आमाले मजाले हालिदिनु भएको छ। ऊ त्यस्तो टाट्नो बनाइवरी यता फर्काएर चाहिँ पहिले उता फर्केको थियो, अहिले चाहिँ यसरी हेर्नु है गाई बाख्राहरूलाई चाहिँ घाँस खान ओर्न हालिदिन सजिलो। यस्तो खालकोलाई चाहिँ के भन्छ अरे आमा यसलाई? होइन हौ, यो घाँस राख्नेलाई टाट्नो टाट्नो बनाइदिएको हुन्छ है साथीहरू। लु हिँड हिँड हिँड। अनि यतातिर चाहिँ हाम्रो गोबर ग्यासको उतो छ। यता हाम्रो हाँस कुद्दैछ होइन। यो चाहिँ हाम्रो पछाडिको भ्यू है साथीहरू। अघि चाहिँ हाम्रो अगाडि थियो हाम्रो, त्यहाँ काली गाई चर्दैछिन्, काली गाई। यतातिर हाम्रो परालको उतो छ राखेको। अनि यता चाहिँ हाम्रो खेत हो साथीहरू। खेत चाहिँ एकदम हिलोले ग्यात ग्यात भइरहेछ। अनि उतानिर चाहिँ फर्सीको मुन्टाहरू छ साथीहरू। यहाँ भाइ हिलोमा गयो भन्दै हुन्छ। नो, यस्तो रहेको छ है साथीहरू हाम्रो चाहिँ। हामी चाहिँ यतातिर छौँ बाबु, यता हेर, हामी चाहिँ यतातिर छौँ। अनि यो मकै चाहिँ अहिले खाने बेला भएको छैन रहेछ है साथीहरू, भर्खर यसको उतो आइरहेको छ, लागिरहेको छ। यहाँ मेरो छोरो कुदेर गइसक्यो, गाह्रो छ हौ। यहाँ आऊ, यहाँ आउँदा यहाँ चाहिँ हाम्रो घेरौला हेर्नु है साथीहरू, घेरौला यो चाहिँ आफैले रोपेको घेरौला, हाम्रो आमाले रोप्नु भएको, मैले त होइन। ए यो चाहिँ हाम्रो घरको घेरौला है साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ यहाँ बजारमा विराटनगरमा हुँदाखेरि किनेर खानु पर्थ्यो है। यहाँ हेर्नु न साथीहरू, आफ्नो घरमा हुँदाखेरि त कति मजा के, चाहियो टिप्पो खायो, ताजा ताजा सब्जीहरू। अनि उता पनि हाम्रो फर्सीको मुन्टा लागिरहेको छ त्यहाँनिर है। यस्तो छ साथीहरू। यहाँ छोरोले मलाई भिडियो गर्नै दिएन।
अनि यो चाहिँ हाम्रो यो गोबरहरू हाल्ने ओर्ने। यसले त मलाई केही गर्न नदिने भयो। आज शीतल भएर अलिकति गर्न खोजेको। हामी गएको है, हामी चाहिँ अब धान पाकेको हेर्न हिँडेको। हेलो भनिदेऊ। अँ हेलो। हामी चाहिँ हिँड्यौँ है साथीहरू। यतातिर चाहिँ हिलो ग्यात ग्याती छ। आमा छोरा लडियो भन्ने पनि छैन। आमा छोरा बङ्गै लडेर भरे खेतमा लडिरहेर पनि छैन। के चाहिँ ऊ चाहिँ यहाँ के के देखाउँदैछ। अनि हामी चाहिँ यसो खेतबारीको ताजा ताजा हावासावा खाऊँ भनेर चाहिँ लाग्यौँ। अस्तिदेखि भ्लग गर्छु भन्दै थिएँ साथीहरू, तर एकदमै गर्मी थियो। अनि गर्मीमा अनि हप्पप्पी अनि गर्नै नसक्ने भएको थियो र अनि आज चाहिँ एकदम शीतल मौसम छ, अनि त्यही भएर चाहिँ गर्दैछु। अनि विराटनगरबाट चाहिँ काम सकेर हामी चाहिँ फाइनल्ली घर आइवरी चाहिँ। अनि आज चाहिँ म भिडियो गर्दै भ्लग गर्दैछु साथीहरू। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो चाहिँ अर्को धान हो, यो चाहिँ अस्ति भर्खर लाउनु भएको होइन धान हो। अनि यतातिरको मकै चाहिँ हाम्रो सुकिसकेको छ, मजाले यो मकैहरू चाहिँ टिपिवरी थानको मुनको भइसकेको छ है साथीहरू। बाबु हल्ला नगर न के तिमी यस्तो। अनि यो चाहिँ मकै ए धान लगाएको है साथी। यो अर्को बाली। तिमी हल्ला गर्ने भए म लाँदिनँ है तिमीलाई फेरि उता। यस्तो छ। अनि हाम्रो धानबारी धान लगाएको। यो धान अब थन्काइसकेपछि अनि फेरि अर्को धान सुरु हुन्छ है साथीहरू। दुई बाली लगाएको योपालि, अरू बेला चाहिँ सधैँ एक बाली लाउने गर्थ्यौँ है। अनि यो पालि चाहिँ दुई बाली लगाएको। अनि हेर्नु न साथीहरू, आफ्नो बारीमा लिची हुनु पनि कति फाइदा छ। त्यो दाइ कस्तो मजाले टिपेर खाँदै हुन्छ। के गर्नु, हाम्रो बारीमा चाहिँ लाइएन लिची। लिचीको बोट ल्याएर एकचोटि चाहिँ रोप्नु भएको थियो, तर हाम्रो चाहिँ जागेन, त्यो चाहिँ त्यस्तो भयो। अनि लिची भएको भए चाहिँ अझै खान हुन्थ्यो। आँप त छ हाम्रो, आँप चाहिँ जे होस् खानलाई हुन्छ, अरू चाहिँ छैन। यस्तो यहाँ हेर्नु न साथीहरू, घाँसै घाँस छ, घाँसै घाँस छ। म चाहिँ छोरोलाई बोकेर लिएर हिँड्दैछु। आमा छोरा खेतमा लड्यो भने पनि छैन, म चाहिँ यहाँ कराउँदैछ। आज त एकदम शीतल क्या साथीहरू, हेर्नु न कति शीतल छ, एकदम आनन्द छ क्या। हेर्नु न हावा चलिराखेको यस्तो रहेको छ। यहाँ चाहिँ हाम्रो आली अलिक धराप धरापै छ है साथीहरू। जाँदैछौँ हामी चाहिँ अर्को घरतिर आयौँ। यो पनि हाम्रो खेत हो होइन। यहाँनिर नि मकै, अब यो मकै अब एक दिन क्या तिमी म यता देखाइरहेको छु, ऊ पनि देखाइरहेको छ यहाँ न, यी भन्दै देखाइरहेको छु तपाईँहरूलाई। अनि यो मकै पनि अब एक दिन भ्याएर यस्तो रहेको छ है। अनि उता अर्कोतिर चाहिँ हाम्रो धानै लागेको छ है साथीहरू। अनि हाम्रो यो अर्को धान, यो अर्को बालीको धान, यहाँ कदम रहेको छ। अब असारमा अब धान रोप्ने खेतालाहरू। आहा कति आनन्द के साथीहरू, आफ्नो आफ्नो उसको ताजा ताजा हावा खाँदा कति आनन्द आनन्द है। कति चिसो पनि छ आज। छोरो चाहिँ यहीँ ऊ पनि हिँड्ने अरे। हेर्नुहोस् ल, लड्लौ है, लड्लौ नि तिमी। आउँदिनँ म, आऊ आऊ भन्दैछ। माया गरिदेऊ न मम्मीलाई। ट्याँ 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 गर्दै बोल्छ साथीहरू। राम्ररी अब चाहिँ बोली मजाले फुटिसकेको छैन। अनि के के भन्छ, यस्तो छ साथीहरू है हाम्रो खेतबारीको अवस्था। अब यो सबै मकैहरू यो उठाएर थन्काएर चाहिँ अनि टक्क अनि अर्को बाली धान रोपाइको लागि चाहिँ अनि हामी रेडी गर्छौँ। अब यस्तै छ। अब चाहिँ यतै गोरुदातिरको भ्लगहरू आउँछ मेरो, हेरेर साथ दिनु होला भन्न चाहन्छु है साथीहरू। अनि के कस्तो हुन्छ जोडिरहनु होला। हाम्रो काली गाईकी अर्की पुतली खाँदैछिन्, खाना खाँदै हुन्छ। हेलो आमा।
हेलो।
धमाधम छ आमालाई। अनि यो फर्सी कहाँबाट ल्याउनु भएको आमा?
त्यताबाट।
कि त हाम्रै हो। अनि हेर्नुहोस् त साथीहरू, फर्सी हाम्रै बारीको, आफ्नै बारीको साथीहरू। ल त साथीहरू, अब चाहिँ हामी पनि खानासाना खान्छौँ, बाबुलाई पनि खानासाना खुवाउँछु म। अनि फेरि भ्लगलाई कन्टिन्यू गर्नेछु, जोडिरहनु होला हामीसँगै। साथीहरू, बाबुले चाहिँ खाना खाइसक्नुभयो, अब चाहिँ म खाना खान लागेको। उहाँहरू त मिलाएको यसरी भत्ता भुङ्ग पारिदिन्छ, के गर्नु हौ साथीहरू, गाह्रो छ। जति रुम मिलायो भने यस्तै हो, त्यहाँ मिलाएर राखेको थिएँ, उसले बिगारिदियो। अब चाहिँ म पनि खाना खान लागेको साथीहरू। छ आऊ बाबु, आऊ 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 आऊ। हजुर, मम्मा मम्मा भनेर वाक्क लाउँछ। साथीहरू, अब म चाहिँ यहाँ खाना खान लाग्न आँटेको। अनि यहाँ मेरो खानामा चाहिँ यहाँ देख्न सक्नुहुन्छ आँपको अचार अनि करेलाको सब्जी छ अनि दाल। अब चाहिँ म खानेछु, खाएर अनि फेरि भेट्नेछु है साथीहरू। हामी चाहिँ आज मकै खाजा खाने भनेर चाहिँ यहाँ कहाँ चाहिँ खाइदिएको?
ओ लु खा लु खा।
मेरो छोराले चाहिँ कहाँ चाहिँ खान आँटेछ, वाक वाक गर्दैछ, वाक वाक गर्दैछ।
अबुई।
साथीहरू, हामी चाहिँ मकै छोडी आउँदैछौँ। या मकै कहाँबाट ल्याउनु भएको आमा?
तलबाट मामाबाट।
तल मामालाबाट ल्याउनु। हाम्रो चाहिँ अघि मैले देखाइहालेँ तपाईँहरूलाई होइन, हाम्रो चाहिँ पहिला रोपेको चाहिँ पुरै सुकेर ल्याइसकेको छ। अनि भर्खर यता लागेको चाहिँ कोसाउँदैछ भर्खर, त्यो चाहिँ खाना भएकै छैन। त्यही भएर चाहिँ हामीले यता माइजूकोबाट मागेर चाहिँ खानालाई लिएर आएका छौँ। आज चाहिँ मकै खान आँटेको साथीहरू। के आमा यो खाजै हो आज हाम्रो खाजा अरे साथीहरू।
अनि
यो चाहिँ हाम्रो त्यो छिप्पिएको जस्तो छ त आमा।
पोलेर खानुहुन्छ।
छ्या हेर्नु यहाँ किरा हिँड्दैछ।
अनि किरा त हिँड्छ,
आमा मकैमा नि किरा हेर्नु त साथीहरू, पुरा हिँड्दैछ यहाँ किरा, देखिएन। ओइ तेरिका खान त
पोलेर खानुहुन्छ त्यो।
अँ त्यो त किरा अझै छ, खै ल्याउनु न छोरा।
खै कता कता लग्यो त हाम्रो भाइले गोडा मकै?
छिप्पेको मकै रहेछ आमा,
खोइ कता लग्यो?
छिप्पेको रहेछ मकै चाहिँ। यो उसिनेर खान आँटेको हामीले चाहिँ साथीहरू।
उहाँ रहेछ एउटा भोगो ल्याउनु, भाँडा उसिन न।
के हो सकिँदै दार्नै पो सकिनँ त मैले त, दार्नै पो सकिनँ त मैले त। उसले पनि देखाउँदैछ मकै।
यो सुकेको रहेछ, उसिन न पटपटी पारेर अनि खानु।
यो धेरै छिप्पेको रहेछ आमा। घाम त भर्खर लाग्दैछ, घाम त भर्खर लाग्दैछ। अँ घामै त आएको थिएन। कि मकै यत्रो के थाहा तपाईँ ल्याउनु।
कति रोपेको रहेछ हौ?
तर यस्तो यस्तोमा किरा लागिसकेको छ आमै।
किरा त लाग्छ त। कति साह्रो खाएर भयो पल्टेको हौ बाख्रा।
यो चाहिँ अब हाम्रो यो खुसेलोहरू चाहिँ हाम्रो खसीले खान्छ।
मारो आइ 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 मारो। खोइ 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 खोइ।
अल्छी कि क्या हो? चाहिँ हाम्रो खुसेलो यसमा हालिदिने, अहिले खान्छ हाम्रो बाख्राले, गाईले खान्छ है।
यति राख्नु रहेछ, सानो भएछ नि त हौ।
बाबु काँचै खानु हुँदैन है, ऊ चाहिँ झन्डै काँचै हानिदिइराखेको मेरो छोरीले त।
अब सँगो पानी के को यहाँ खोलेर सोले।
यो चाहिँ अब हाम्रो गाईले खान्छ। अँ तिमी चाहिँ काँचै खान आँटेको होइन?
अड्काउला नि।
काँचा हुँदैन नि। अँ वाक वाक गर्दै थियो उहाँ। हाम्रो एक कुकर भइसकेको छ, अब यसलाई सिटी हानेर अनि खाने है साथीहरू। हामी चाहिँ मकै खानेमा आउनुहोस् यता गौरदातिर मकै यो उसिनेर खाने। यता हाम्रो आमा छोडिआउँदै हुनुहुन्छ। आमाले हामीलाई खान मन लाग्यो भनेर कहाँ कहाँबाट खोजेर पनि ल्याइदिनु भयो। नातिले झन्डै काँचै हानिदियो मुखमा। बाबु त्यो भौले खाँदैन त, उसले पनि भौले खान्छ भनेर दिइहालेछ फेरि है साथीहरू। अब चाहिँ हामी मकै उसिनेर खानेछौँ।
उ त्यो काट्ने ल्याउ त।
कुन चाहिँ काट्ने?
हँसिया काट्ने। यी सुकेको पनि तेर्सियाको छ।
त्यही त यसले हालिदियो होला।
ऊ त हँसियाले।
यस्तो पनि हालिदिइराखेको क्या।
हँसिया छ
कहाँ? हँसिया छैन, चक्कु छ आमा।
लिएर पानी। ऊ त्यो पोको पारेर राखौँ न, भरे भोलि पोलेर खाना हुन्छ।
के चाहिँ?
ऊ त्यो मकै।
अँ। साथीहरू, अहिले चाहिँ बेलुका भइसकेको छ है। हामीले चाहिँ अनि खाजामा मकै सकै पनि खायौँ वरि। अनि अब चाहिँ बेलुकाको यहाँ देख्न सक्नुहुन्छ, अब त बेलुका हुन आँट्दैछ, सूर्य पनि अस्त हुन आँट्दैछ होइन। अनि अब चाहिँ म बेलुकाको यताउता खानपिनको लागि चाहिँ म रेडी गर्दैछु। यहाँ मेरो बाबु चाहिँ यो डगीसँग खेल्दैछ। नो, त्यसले टोक्छ अहिले। यहाँ हेर्नु न, यस्तो भाँडाकुँडा यस्तो गरिदिएको छ। अनि दिदी र आमा चाहिँ उता खेततिर घाँस काट्न जानुभएको छ। अनि म चाहिँ अब बेलुकाको खाना खानपानको लागि चाहिँ रेडी गर्न जाँदैछु है साथीहरू। अब चाहिँ यहाँनिर है हाम्रो काली गाई चाहिँ उहाँले चाहिँ टोइलेट गरिदिइवरी यहाँ छरर पारिदिएर राख्नुभएको छ। अनि हान्न खोज्दै हुनुहुन्छ मलाई। यहाँनिर हाम्रा यी कुतुर्केहरू म्या म्या गर्दैछन्। मेरो बाबु चाहिँ उता, ओइ बाबु यता आऊ। अनि यहाँ मेरो हातमा चाहिँ आरी छ साथीहरू। यो आरीमा चाहिँ के गर्न आँटेको भनेदेखि म अब भन्न आँट्दैछु। आरीमा चाहिँ म अब त्यहीँ गएर देखाउँछु। बाबु चाहिँ त्यहाँनिर छ, त्यहीँ बस ल तिमी, म यता हुन्छु ल। ल यहाँ चाहिँ हिलो छ, चिप्लेर लड्यो भने छैन है साथीहरू, ढाड भाँचिन्छ फेरि। बाबु मेरै छोरोले चाहिँ मलाई टेन्सन दिन्छ, यो कुकुरसँग अल्झेर लड्यो भने के गर्नु, कति गाह्रो के साथीहरू बच्चासँग। आइज, केही गर्न पाइँदैन, यस्तो के गर्नु। यस्तै अब नानीलाई बोकेर भए पनि म चाहिँ बाबुलाई बोकेर पनि म चाहिँ भिडियो गर्दैछु। बोकेँ, अब के गर्नु, एक्लै छोडिदियो भने पनि लड्छ भन्ने तराई। अनि आज सुतेको पनि छैन यो, अनि फेरि खाना नखाइकन सुत्छ भनेर चाहिँ म चाहिँ छिटो छिटो गरौँ भन्दैछु। अब यहाँनिर भ्यात्तै कि काली गाईले लात्ताले भक्कै हानिदियो भने आमा छोरा गाईको थलोमा लडिन्छ है। ए यता काली गाईकी छोरी पनि कम्ताकी छैनन्, अहिले यहाँ हान्न पल्किन्छ नु थाहा छैन। म चाहिँ आरी लिएर किन आएको भने साथीहरू, यहाँनिर आरी चाहिँ मैले त्यहाँ राखेँ। यहाँनिर चाहिँ नि साथीहरू, ओइ नगर न तिमी, यो फेरि खाना आउँछ यतातिर। यहाँ चाहिँ हाम्रो के छ भनेदेखि ल उता जाऊ, बदमास नि यो काली गाईकी छोरी। मैले भनेको त उता गएर बस भाइ भनेर, चप्पल पनि लगाएको छैन सेक त। ए हाम्रो आमाले चाहिँ सबै बोरै बोरा राखिदिएको हुन्छ क्या यहाँ, फेरि त्यो टेन्सन। यहाँ चाहिँ हाम्रो आलु छ कि साथीहरू, आलुको खजाना छ, खजाना। त्यही भएर चाहिँ म आलु खोज्न चाहिँ आएको यो आरी लिएर है साथीहरू। म चाहिँ अब आरी अब अनि आमा छोरा चाहिँ आलु निकाल्नेछौँ है साथीहरू। आलु पनि सबै भुजुरी खाने आलु छ। यो तास्नु साह्रै झ्याउ के साथीहरू। ओइ तास्न साह्रो झ्याउ। तिमीलाई एकछिन उता बस न भनेको नि मान्दैनौ, अनि मम्मीसँगै आउनुपर्छ नि त टस्किँदै। ए साथीहरू, मैले चाहिँ यति आलु लिइहालेँ, यतिले सायद पुग्छ पनि होला होइन। अनि त्यही भएर चाहिँ अब चाहिँ हामी निस्किन्छौँ है आलु लिएर। ऊ पनि आलु भन्दैछ। अब चाहिँ हामी निस्किन्छौँ साथीहरू। मैले अघि नै आज चाहिँ हाम्रो अघि देखाएको मैले फर्सीको सब्जी रहेको छ। अनि यहाँ आलु, अब यहाँ आलुलाई पखाल पुकुल गरेर अझै म रेडी गर्नेछु होइन, गर्नेछु। बाबु यता आऊ, आऊ यता, आलु टिपेर फालिहालेको छ, यता आऊ, नचलाऊ है तिमी। यहाँनिर चाहिँ हाम्रो गाईले दिएको दुध चाहिँ यहाँ रहेको छ है साथीहरू। दुध त्यहाँ छ, दुधलाई चाहिँ म यो आरीले छोपिदिन्छु, भरे दुध खानुपर्छ। अनि अब चाहिँ यहाँनिर हाम्रो चामल, तिमी त्यहाँ केही नगर न, बाबु चाहिँ मसँगै कुद्छ हौ।
नगर न, हेर्नु त साथीहरू यस्तो छ यहाँ। बाबु बच्चाले त केही गर्नै दिँदैन। यहाँ म चाहिँ चामल यहाँ मानाको हिसाबले निकाल्दैछु। एक माना, गर्मीमा त्यति खाइँदैन, यति एक माना अलिकतिले हामीलाई चाहिँ पुग्छ है साथीहरू। हेर्नु त बच्चाको चकचक कति चकचक छ त, मेरो मात्रै बच्चा यस्तो चकचक हो साथीहरू। हेर्नु त कति, त्यो त फ्रिज खोलेर सकि नसकी पल्टाइदिन्छ होला फ्रिज त। जाउँ के पो गर्न दिँदैन त हौ साथीहरू। अब यहाँ झन्डै पल्टाइदिएन। नो, यता आऊ, यता आऊ। पापा सुत्छ भनेको पनि सुतेन। यो के खालको छ खालको छ। अब खाना खायो वरि सुतोस् भनेर चाहिँ म चाहिँ उसैको लागि छिटो छिटो गर्दैछु है साथीहरू। अब म चाहिँ चामल चौलानी चाहिँ पस्न दे आऊ भन्दैछ मलाई चाहिँ बाबुले। चौलानी चाहिँ हाम्रो गाईले खान्छ है साथीहरू, त्यही भएर चाहिँ म यो बाल्टिङमा हालेर चाहिँ राख्नेछु चौलानी। रिस उठ्यो भने नो नो नो, कपाल नखोला, कपाल खोल्दैछ। म चाहिँ गर्दैछु साथीहरू, हाम्रो कुद्दैछ। म चाहिँ लगभग 3 पानी चाहिँ पखालेँ। अब यसलाई छोपिदिएर राखिदिन्छु, चामल ढलिँदै गर्छ। ओइ नसमात त्यसलाई, आऊ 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 आऊ। यहाँ चाहिँ मैले राखिदिइसकेँ, एकछिन ढडिँदै गरोस्। फर्सी चाहिँ कलिलो थियो अनि त्यही भएर बोक्रा चाहिँ तासिएन है साथीहरू। मेरो सब्जी, फर्सी अनि खाना मैले चाहिँ यहाँ रेडी पारिसकेँ। अब चाहिँ यिनीहरूलाई एकछिनमा चाहिँ म बसालेर पकाउने छु है साथीहरू। अनि बाबु धेरै गनगन गनगन गर्दैछ, अनि उसलाई पनि एकछिन म हेर्छु। यहाँ कपाल भूत ल्याएर ओरेर है, रिस उठ्यो भने कपाल सपाल फ्यालिदिन्छ लबर सबर। के देखाउन गएको त्यहाँ है आमालाई के देखाउन गएको? आमा पनि घाँस लिएर आइसक्नुभयो। अब चाहिँ बेलुकाको खानपिन बनाउन थाल्छु है साथीहरू म चाहिँ। अनि अब बेलुका गर्दा ओर्दा चाहिँ अलिक ढिलो हुन्छ भन्नाले पनि कहिलेकाहीँ बेलुका बनाउँदा ओर्दै लाइन जान्छ, त्यही भएर चाहिँ पकाउन थाल्छु। किनकि फेरि ढिलो गऱ्यो भने फेरि बाबु छिटै नखाइकन सुत्न सक्छ होइन, त्यही भएर चाहिँ अब म पकाउन थाल्छु। अनि पकाएको पनि भिडियो गर्न मन लागेको थियो, तर कहिलेकाहीँ गर्दा गर्दै लाइन गइदिन्छ, के हुन्छ है, त्यही भएर चाहिँ म अहिलेलाई यति नै गरेर चाहिँ एन्ड गर्न आँट्दैछु। के गर आमा? एन्ड सो गरिदियो अरे। अनि अब चाहिँ म आजको यो भ्लगिङलाई चाहिँ यहीँ एन्ड गर्न चाहन्छु है साथीहरू। हजुरहरूलाई के कस्तो लाग्छ हेरेर लाइक कमेन्ट गरिदिनु होला। यदि मन परेछ भने मेरो च्यानललाई अनि लाइक सब्सक्राइब गरिदिनु होला भन्दै आजको भ्लगिङबाट बिदा माग्छु। हस् त साथीहरू, बाई बाई साथीहरू।